त्यही अध्यात्म हो। अध्यात्म भनेको आफूले खाना आफ्नो पेट पाल्न भन्दा पनि केही अरू थोक पनि छ सोच्ने भन्ने कुरा हो। आफ्नो पेट पाल्ने बरु गौण कुरा हो, त्योभन्दा अरू महत्त्वपूर्ण कुरा धेरै छन् भनेर सोच्ने सोचको नाम हो अध्यात्म। हाम्रा आमाहरूले, हाम्रा बुवाहरूले गाउँघरका विचारहरूमा जस्तो जीवन बाँचे त्यो सम्पूर्ण जीवन नै अध्यात्म हो। अहिलेको हिसाबमा हेर्दाखेरि मलाई त पुरानो पुरानो माता पिताजीहरूको जीवन लेखेर यदि भिडियो सिडियो बनाएर लेखेर कथा बनाएर कहानी बनाएर विभिन्न प्रकारका दृश्य छवि चित्रहरू बनाएर राख्ने हो भने एक दुई पुस्तापछि पुराण जस्तै त्यो पनि यो त होइन होला, यो असम्भव, यस्तो त कसरी भयो होला भन्ने कथा बन्छ कि जस्तो लाग्छ। अहिले हामीलाई पुराणको कुरा सुन्दा ऋषिमुनिहरू आकाशमा उडेर हुरुर गए अरे, यसरी भ्वात्त प्रकट भयो भन्ने सुन्दाखेरि यस्तो त कसरी भयो होला र है, अलि खै कसो कसो जस्तो लाग्छ नि अहिले पढे लेखेका मान्छेहरूलाई। पढे लेखेको भनेको अश्रद्धा पढ्ने त रहेछ, देश पढ्ने, अध्यात्म पढ्ने, धर्म पढ्ने, आफ्नो चाहिँ माटो मूल पढ्ने भन्ने होइन रहेछ क्या। श्रद्धा गर्न हुँदैन, यो देशको चाहिँ खत्तम हो, यो बुढाबुढीले कुरो खत्तम, अन्धविश्वास रूढी, उताबाट आएको पश्चिमतिर कता कताबाट आएको बाहिर बाहिरबाट आएको चाहिँ साह्रै हँसिलो राम्रो उज्यालो बास्नादार, यहाँको जम्मै गनाउने भन्ने त पढ्ने रहेछ कि के अरे, खै त्यस्तै जस्तो देखिन्छ। के के पढेको भगवान् जाने। तर यसो विचार गरौँ त अहिलेसम्म पनि बाँकी होला अझै। आफूले घरमा दुःख गरी गरी गाई पालेको छ, अनि भैँटोभरि माताको के केमा हो भुँडको के भन्थ्यो त्यसलाई, अब त्यो भरि घिउ बनाएर टन्न राखेको छ झुन्ड्याएर, अनि छोरोले माग्यो भने पख बाबु पख, पाहुना आउँदा खानुपर्छ, अब आज त यत्तिकै राख्नुपर्छ, धेरै खानु हुन्न भन्ने। पाहुना आउँदाखेरि यसरी डाडुले हो कि पन्यौले झिक्न नसकेर त्यो जाडोमा जाम भएर बसेको यसरी बल्ल बल्ल ए यसरी निकालेर डाडु डाडु पन्यौ पन्यौ लगेर खनाइदिने। जुन बेलामा ज्वाइँ भान्जा पाहुना पाछा आउँछन् त्यो बेलामा खुसी हुने, त्यो बेलामा मिठो मसिनो खाने, अरू बेलामा कम कम खाएर बस्ने। आफ्नै भकारीमा थुनेर राखेको छ, कहीँबाट किनेर ल्याउनु पर्ने थोरै हो। आफ्नै भकारीमा थुनेर राखेको वस्तु पदार्थ आफूले मिठो चोखो नखाइकन अरू कोही आउँछ भनेर प्रतीक्षामा कुरेर राख्ने, यो अध्यात्म होइन, यो त्याग होइन, यो तपस्या होइन, यो चाहिँ पेट पाल्ने भन्दा बढी सोचेर सोचबाट आएको होइन। यो दृष्टि कसरी आयो? यो दृष्टि कहाँबाट आयो? हच्चामा आएको त होइन नि त। हो, यही अध्यात्म शास्त्र सुनेर अतिथिहरू भगवान जस्ता हुन्छन् अरे, घर गृहस्थीमा अतिथिहरूको पूजा गर्नुपर्छ अरे भन्ने कता कताबाट सुनेर शुद्ध श्रद्धाले त्यो कुरालाई मानेर अनि बाँचेको कुरा हो। यस्ता हरेक कुराहरू जो आफ्नो पेट पाल्ने भन्दा बाहेक जे जे पनि गरिन्छ अरूका लागि, परहितका लागि, परोपकारका लागि भनेर जे जे पनि गरिन्छ त्यो जम्मै हाम्रो अध्यात्मद्वारा निर्देशित भएको जीवन हो। त्यही भएर हामीले निरन्तर यो सोचिरहनुपर्छ। भागवतले यही भन्छ, आज नभए भोलि, भोलि नभए पर्सि, 7 दिनको दिनमा त कुनै न कुनै हिसाबले घुमेर मृत्यु टुक्लुक्क आइहाल्छ। 7 दिन त छ, आइतबारदेखि शनिबारसम्मको 7 दिन त हो। शनिबार हो, आज अन्तिम दिन हो ल, आजै अन्तिम दिन हो, के लाग्यो? जसका लागि जुन दिन हो त्यही दिन अन्तिम दिन हो। आजै शनिबार परेछ फेरि, आजै अन्तिम दिन हो। अब यो मेरो अन्तिम दिन हो भन्न पाइयो नि त बिहान उठेर, किन भन्दा के थाहा कुन दिन अन्तिम दिन हुने हो। एउटा बल छ भलिबल, भलिबल खेल्छ नि पहाडतिर त ज्यादा भलिबल चल्छ के अरे, फुटबल कमै चल्छ, ठाउँ कमै हुन्छ फुटबल खेल्ने, भलिबल त खेल्छन् होला। अनि भलिबलमा प्वाल पऱ्यो भने एउटा प्वाल त्यहाँभित्र हावा अड्डिएर बस्छ कि ह्वास ह्वासी बाहिर निस्केर सकिएर जान्छ, सकिएर जान्छ, बसेर अडिएर त बस्दैन भलिबलमा। फुटबलमा पनि त्यस्तै हो। अनि यहाँ चाहिँ 9वटा प्वाल परेको छ यो बलमा, यो बल हो एउटा, यहाँ चाहिँ 9वटा प्वालमा नाकको 2टा प्वाल, आँखामा पनि प्वाल छ, कानमा पनि भित्र प्वाल छ, मुखको प्वाल छ, गुदद्वार मूत्रद्वारमा प्वाल छन्। नवद्वारे पुरे देही भनेर भगवान्ले गीतामा भन्नुहुन्छ। 9वटा द्वार भएको, 9वटा ढोका भएको, 9वटा छिद्र भएको, नवछिद्रम एकादश छिद्रम पनि भन्छन्, तर 9वटा प्रसिद्ध छ। 2वटा योगीहरूका लागि, नाभिको र ब्रह्मरन्ध्रको छिद्र योगीहरूलाई प्रत्यक्ष छ, अरूलाई थाहा छैन, तर 9वटा छ। 9वटा प्वाल भएको शरीरमा हावा बाँकी रहेको रहेछ, अड्डिएको अड्डै छ, सयौँ वर्ष 60 70 80 वर्षसम्म हावा अडिन्छ, कसरी अड्डिएको होला? त्यो पो आश्चर्य हो। आश्चर्य के हो भनेर सोधे यक्षले युधिष्ठिरलाई। वनवासको क्रममा यक्ष प्रश्नको घटना प्रसिद्ध छ। के आश्चर्य हो भनेर सोधे भन्दा यस्तिष्ठति तदाश्चर्यम प्रयाणे विस्मय कुतः। यो नौ नौवटा प्वाल भएको घैँटोभित्र अथवा भकुण्डोभित्र सास अड्डिएर बसेको छ परमात्माको कृपाले, त्यही आश्चर्य हो। निस्केर जानुमा के आश्चर्य छ? प्वाल परेको ठाउँमा निस्किहाल्छ। त्यही भएर कुनै दिन पनि यो निस्केर जानेवाला छ। कहिलेसम्म अडिन्छ भन्दा जबसम्म मेरो कर्मको लेखाजोखालाई ब्रह्माण्डले आशीर्वाद दिइरहन्छ, खा खा गरी खा जा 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 भनेर ब्रह्माण्डले आशीर्वाद दिन्छ, प्रकृतिले आशीर्वाद दिइरहन्छ जबसम्म, तबसम्म यहाँ यो टिक्नेवाला छ। कसैको आशीर्वादले अडिएको छ, मेरो बलले अडिएको होइन। आफ्नो बलले सास फेर्नु पर्ने भएदेखि हालत खराब हुन्थ्यो मान्छेको। धेरै तुजुक गर्नुपर्ने, के के मैले यसो गर्ने उसो गर्ने भनेर ठालु परिदिनु पर्ने केही कारण छैन। आफ्नो बलले सास फेरेर देखाउनु सबभन्दा पहिला, बडो ठालु कुरा गर्नु। ल त आफ्नो बलले सास फेरोस् त मान्छेले। एक घन्टा सास फेर्न थालेपछि थाक्थ्यो, सधैँ सम्झेको सम्झे गर्नु पऱ्यो, तानेको ताने गर्नु पऱ्यो, गर्नु पऱ्यो, फेरि गर्नु पऱ्यो। ल त आफ्नो बलले गरेर देखाउँ त एक घन्टा। गाह्रो भएर हैरान भएर सास फेरेको फेरि कति हैरान पाइएको छ, फेरेको फेरि गर्नु पऱ्यो त भन्थ्यो बिचरा, आफ्नो बलले गर्नु पऱ्यो। एकछिन रिसाउन थाल्यो, झगडा गर्न थाल्यो भने पुग्लोकै ढलिहाल्थ्यो, सास फेर्न बिर्सिहाल्थ्यो, रिसाउनु पऱ्यो। ए तँलाई म भनेर गाली गर्दा गर्दै गुवामा ढलिगयो, रिसाउनै नपाउने, न रतेउली नाच्न पाइने न रिसाउन पाइने, केही पनि चल्नेवाला थिएन। किन भन्दा कुनै आमोद प्रमोद उत्सवको बेला भयो भने मान्छेले सास फेर्न सम्झेर सास फेर्ने थोरै हुन्छ, ए नाचेको हुन्छ, खाएको हुन्छ, सास अर्काले फेरिदिएको छ उसको भागको सास। अथवा रिसाउने बेलामा पनि त्यस्तै छ, सास ध्यान दिएर फेर्ने भनेको त कोही प्राणायाम गर्ने अथवा कोही विशेष अभ्यास गर्ने प्राणको व्यक्ति रहेछ भने एकछिन एकछिन त्यो व्यायामको हिसाबले गर्ने हो, त्यो पनि महान झन्झट हुन्छ मान्छेलाई, एक घन्टाभन्दा धेरै गर्न चाहँदैन। ज्यादा गरेछ भने एक घन्टा आधी घन्टासम्म यसो अलिअलि गर्दा कसले गर्छ त्यो झ्याउ काम? सासै फेरेर बसेपछि दिनभरि कामै छैन क्या, है कामै अन्त केही नपाएको सासै फेरेर सासै फेरेर भन्ने कुरा हुन्थ्यो। तर यो कुरा विचार गर्नुपर्ने कुरा छ। भनेपछि हाम्रो बलको आधारमा हाम्रो सासै त फेरिएको छैन, आफ्नो बलले फेरेको होइन। यो जीवन केवल व्यक्तिले मैले म भनेर अहङ्कार गर्ने कुरो मात्रै हो। यो जीवन व्यक्तिको बलको आधारमा खडा भएको चाहिँ कुनै हालतमा पनि होइन। त्यसले जतिसुकै त्यसले चाहिँ लाओस् फुर्ती, जतिसुकै फुर्ती लगाए पनि, जतिसुकै उफ्रे पनि, खुट्टा मर्काइ मर्काइ उफ्रे पनि मै पो हुँ त यहाँ त सबभन्दा ठुलो भनेर जति धेरै धाक धक्कु लगाए पनि यो जीवन उसको बलमा अडेको, उसैको बलमा खडा भएको विषय होइन। अब त्यसमा के हो त त्यो भन्दाखेरि यो आशीर्वाद हो। कसको भन्दा प्रकृतिको, र प्रकृतिका अधिष्ठातालाई नै हामी परमात्मा भनेर भन्छौँ। परमात्माको प्रकृतिले पनि एकै के आशीर्वाद दिन्थ्यो र प्रकृति जड छ, आशीर्वाद दिने अनुग्रह गर्ने भनेको त चेतनको काम हो। भनेपछि प्रकृतिको आशीर्वाद भन्नुको मतलब प्रकृतिलाई नियन्त्रण गर्ने, व्यवस्था गर्ने जो परमात्मा हुनुहुन्छ उहाँको आशीर्वाद भनेको हो। हावा, जल, जमिन, जङ्गल, हावादेखि लिएर पञ्चतत्वको अधिष्ठाता, ब्रह्माण्डको अधिष्ठाता, यो सारा सृष्टिको अधिष्ठाता, यो व्यवस्थाको, यो महनीय जति पनि सौन्दर्य छ यसको अधिष्ठाता भएर कुनै अदृश्य चेतन तत्व सर्वत्र व्याप्त भएर बसेको छ। एउटा अगम्य अदृश्य तत्व छ, कहाँ छैन, सर्वत्र छ। तर कस्तो छ के छ भनेर खोज्दाखेरि भेटिने, बाहिर भने भेटिँदैन। छन चाहिँ सर्वत्र छ तर बाहिर भेटिँदैन। उसको अनुग्रह सर्वत्र छ। उसको अनुग्रह पहाडदेखि लिएर तराईसम्म अनि जङ्गल भएको ठाउँदेखि लिएर मरुभूमिसम्म उसको अनुग्रहको कथा सर्वत्र व्याप्त छ। अझै पृथ्वीको अध्ययन गर्ने व्यक्तिहरूले विविध विषयमा अध्ययन अनुसन्धान हुँदै गएका छन् नि, सबै कुराहरू आइरहेका छन्। तर हाम्रो प्राचीन शास्त्रले जस्तो परमात्माप्रतिको एउटा दृष्टि राख्दछ त्यही कुरा प्रमाणित गर्दै गर्दै भन्दै भन्दै गएको जस्तो लाग्छ।
ठुल्ठुला जो मरुभूमिहरू छ नि, एउटा ठुलो।